काठमाडौँ उपत्यका विभिन्न संस्कृति र परम्पराहरूले धनी छ। प्रत्येकको आफ्नै विश्वास र परम्पराहरू छन्। यी मध्ये रमाइलो र सांस्कृतिक रूपमा महत्त्वपूर्ण एक योमरी पुन्ही हो। यो परम्परा नेवारी समुदायले मनाउने गर्दछ। यो पर्व पूर्णिमाको दिन मनाइन्छ, जसलाई धान्य पूर्णिमा पनि भनिन्छ। अन्नपूर्ण देवीलाई चामल चढाएर मिठो र स्वादिष्ट यमरी बनाएर यो पर्व मनाइन्छ। यो पर्व विशेष गरी नेवारी समुदायमा नेपाली संस्कृति र खानाको लागि अभिन्न तत्त्व हो। यमरी नाम नेपाल भाषाबाट आएको हो, जहाँ यको अर्थ मन पराउनु र मरीको अर्थ रोटी हो। यसलाई नेवार समुदायले मात्र होइन, अरू समुदाय र विदेशीहरूले पनि धेरै मन पराएको छ। किंवदन्ती र पौराणिक कथाको अनुसार यसको उत्पत्ति र इतिहास शताब्दीौं पछाडिबाट आएको बुझिन्छ। यमरीको उत्पत्ति करिब 400 वर्ष अगाडि काठमाडौँ उपत्यकाको पनौतीमा भएको किंवदन्ती छ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
किंवदन्ती अनुसार सुचन्द्र र कृता नामक नेवार दम्पतिले धेरै फसल भित्राएको भएर पहिलो पटक रोटी बनाएर देवतालाई चढाए। पनौतीमा बसोबास गर्ने दम्पति प्रशस्त खेतीबारी, फसल र खानेकुरा भएका उनीहरू दयालु र धनी जोडी थिए। यस वर्ष खेतमा धानको राम्रो फसल भएकोले तिनीहरूले गरिब र खाँचोमा परेकाहरूलाई दान गर्न र आफूसँग भएको पर्याप्त मात्रामा चामलको परिकार बनाएर दान दिन चाहन्थे। चामलको पिठोले रोटी बनाएर जाडो मौसम भएकाले शरीरको गर्मी बढाउन रोटीभित्र चाकु भरे। त्यसलाई भरेपछि उनीहरूले पिठोलाई शङ्खको आकार दिए ताकि यसलाई एकै टोकाइमा खान सकियोस्। तिनीहरूले सबै गाउँका मानिसहरूलाई, विशेष गरी गरिब र खाँचोमा परेकाहरूलाई रोटी दिन थाले। उनीहरूले दिएको रोटी मिठो परिकार सबैलाई मन पर्यो र यो खानाको नाम के हो भनेर सोधे। गाउँलेहरूले सोचे र सबैले यो रोटी धेरै मन पराएकोले यमरी भनेर नाम दिए। यसमा यको अर्थ मन परेको र मरीको अर्थ रोटी हो। दयालु दम्पतिले प्रत्येक वर्ष फसल सकिएपछि यमरी बाँड्न थाले। उनीहरूले बनाएको यमरी जताततै चर्चित भयो र धनको देवता कुबेरलाई यो रोटी खान मन भयो। कुबेरलाई धन सम्पत्तिको देवता भनेर सबैले चिनिन्थ्यो, तर दयालु दम्पतिले दुखी र गरिबको लागि मात्र यमरी दिने भएर कुबेर दोधारमा थिए। कुबेरसँग अथाह सम्पत्ति थियो, त्यसैले उहाँ आफै त्यहाँ जानु अगाडि यो कुरा ठिक लागेन। त्यसैले उहाँले भिखारीको भेष बदलेर दम्पतिको घरमा गए। दम्पतिले कुबेरलाई यमरी दियो। यमरी पाएर उहाँ मनमा धेरै सन्तुष्टि महसुस भयो, तर दम्पतिलाई बदलामा केही नदिएकोमा नराम्रो महसुस गरेर उनले आफू बसेको ठाउँमा सुनको सिक्का लुकाए र त्यहाँबाट गए। भोलिपल्ट सरसफाई गर्ने क्रममा सुनको सिक्का देखेर दम्पति छक्क परे। तिनीहरूले यो चमत्कारको बारेमा सबैलाई बताए। तिनीहरूको उदारताको लागि आशिष पाउँदा तिनीहरू खुसी भए। अर्को वर्षदेखि सबैले यमरी बनाउन थाले र गरिब र खाँचोमा परेकाहरूलाई बाँड्न थाले। केही घरमा सुनको सिक्का रहेको हल्ला चलेको थियो, जसका कारण धनका देवता कुबेरलाई प्रसन्न पार्न र उहाँको आशीर्वाद पाउनको लागि यमरी दिने चलन सक्रिय छन्। आजकल यमरी विकसित भएको छ र विभिन्न आकारमा बनाइन्छ। यमरी बनाउने तरिका पनि विकसित भएका छन् र अहिले मिठाईको सट्टा यमरी दिएको पाइन्छ। अहिले पनि परम्परा जोगाउन कतिपय नेवार केटाकेटीहरू घर गएर यमरी माग्छन् र रमाइलो गरी एक आपसमा बाँडेर खान्छन्। योमरी पुन्हीको विभिन्न कथाहरू छन्, तर नेपालको सामाजिक इतिहास नामक पुस्तकका अनुसार काठमाडौँका जनताले इस्वी सम्वत 6 अंशुवर्माको पालादेखि यमरी बनाउन थालेका थिए। यो परिकार तिब्बतीहरूबाट प्रेरित भएको हुन सक्छ वा कोरियाली संस्कृति, जहाँ यमरीसँग मिल्दोजुल्दो मिठाईहरू तयार पारिन्छ। केही व्यक्तिहरूको विश्वास छ कि यमरीको उत्पत्ति भारतको प्राचीन परिकार मोदकसँग सम्बन्धित छ। मोदक चामलको पिठोबाट बनेको परिकार हो, जसमा चिनी र नरिवलको मिठास भरेर तयार गरिन्छ र यसलाई भारतका सबैभन्दा पुरानो परिकारहरूमध्ये एक मानिन्छ। यमरीको उत्पत्तिको स्रोत जस्तोसुकै भए तापनि हामी सबै सहमत छौँ कि यो स्वादिलो परिकार सबैलाई प्रिय छ। यो नेपालको परम्परा, भोजन तथा चाडपर्वको सांस्कृतिक महत्त्वको जीवन्त स्मारक हो।
यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।